आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै हिमाली जिल्ला जुम्लाको चुनावी सरगर्मी ह्वात्तै बढेको छ। एकमात्रै चुनावी क्षेत्र रहेको यो जिल्लामा 10 जना उम्मेद्वार रहे पनि मुख्य प्रतिस्पर्धीको रूपमा राप्रपाका ज्ञानेन्द्र शाही, नेपाली कम्युनिस्ट पार्टीका नरेश भण्डारी, काङ्ग्रेसका दीपक बहादुर शाही, एमालेका शान्तिलाल महत र रासोपाकी विनिता कठायतलाई हेरिएको छ। उम्मेद्वारहरू आफ्नो एजेन्डासहित मतदाताको घर दैलोमा पुगिरहेका छन् भने पूर्व सांसद एवं राप्रपाका चर्चित नेता ज्ञानेन्द्र शाहीले आफूले अरू सांसदहरूले 10 वर्षसम्म गर्न नसकेको काम 3 वर्षको कार्यकालमा गरेको बताउँदै अझै गर्न धेरै बाँकी रहेकाले फेरि चुनावी मैदानमा आएको बताइरहेका छन्।
तर आज छाती खोलेर म जुम्ली भन्नुपर्ने अवस्था छ। यो तपाईँले अघिल्लो पटक गरेको मतदानको कारणले, त्यो भए हुनाले यसपटक तर भोट हाल्दाखेरि एकपटक सोच्नु। अब म गरेर नहालेर कहिले नहाल्ने हो? एक 12 वर्ष सांसद भयो, तपाईँले हेरेकै हो त। अब अर्का हन्न सक्ने नै राम्ररी हन्न त सक्दैन, अब के अर्काबाट केही जित्ने नै आउँदै मान्छेले हप्तैले भोट हाल्ने जित्ने भइदियो त ठिकै छ। बजारले हाल्नु परेन, परि सिधा खोला त हाल्नु परेन, तल 500 काले हाल्नु परेन, त्यो त हाल्नै नै।
त्यस्तै शाहीका प्रतिस्पर्धाका रूपमा हेरिएका नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारीले शाहीप्रति लक्षित गरेर संसद हल्ला गर्ने ठाउँ नभएर कानुन बनाउने ठाउँ भएको बताउने गरेका छन्। उनले आफू जनताले चाहेको कानुन बनाउन संसद छिर्न खोजेकाले जिताउन जनतालाई आग्रह गरिरहेका छन्।
तपाईहरू यो हिमाल निकै उचाइमा रहनुभएका सम्पूर्ण जनसमुदायहरूको मन पनि, भावना पनि, विचार पनि निकै उचाइको छ भन्ने मलाई लाग्छ। र हामीले विश्वास गरेका छौँ कि यस गाउँबाट, यस ओडाबाट तारालाई अत्यधिक मत प्राप्त हुनेछ। यो विश्वास पनि हामी व्यक्त गर्न चाहन्छौँ।
यसअघिको चुनावमा 5 दलीय गठबन्धनका माओवादीका उम्मेद्वारलाई राप्रपाको सङ्गठन नै नभएको ठाउँ जुम्लामा ज्ञानेन्द्र शाही विजयी भएका थिए। अहिलेको निर्वाचनमा सबैजसो दलहरू एकल रूपमा मैदानमा रहेकाले परिणाम कुन उम्मेद्वारको पक्षमा पर्छ त्यो भने यसै भन्न सकिने अवस्था देखिँदैन। रोचक कुरा त के छ भने जुम्लाका मतदाताहरूले पछिल्ला निर्वाचनमा आफ्नो मत परिवर्तन गर्ने गरेको देखिन्छ। एक कार्यकालभन्दा बढी एउटै दल र उम्मेद्वारलाई नदोहोर्याउने जुम्ली मतदाताले यो पटक राप्रपाका ज्ञानेन्द्र शाहीलाई नै पुनः जिताएर रेकर्ड कायम गर्लान् वा अन्य कुनै उम्मेद्वार विजयी गराउलान् भन्ने विषय भने चासोको रूपमा हेरिएको छ। ग्लोबल टेलिभिजनको लागि ध्रुव रिजालको रिपोर्ट।